मेडिकल क्याम्प अनि संवेदना कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणलाई हामी न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रममा स्वागत जनाउँदछौँ। र यसरी नै हामी आजको यस कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छौँ। सर्वप्रथम आजको कार्यक्रम सुरु गर्न अघि हामीलाई कुनै पनि सभा आदि गर्नको निमित्त सभापतिको अत्यन्तै जरुरी पर्न जान्छ। तसर्थ आजको यस सभाको सभापति किसोचङ समाज आर्य चियाबारी गैरीगाउँका प्रेसिडेन्ट महोदय ज्योति थुलुङलाई आजको सभापतिको भार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अनुरोध गर्दछु। र यसरी नै आज हाम्रो निम्तो आज यस कार्यक्रममा उपस्थित हुनुहुने माइनोरिटी र यसरी नै दार्जिलिङ 1 जिपीका सेक्रेटरी महोदय र यसरी नै आजको यस सभामा उपस्थित हुनुभएका हाम्रा अतिथि राजबाडी ज्यूलाई पनि हामी माल्यार्पणसँगै उहाँलाई माल्यार्पणसँगै आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसरी नै हाम्रा वयोवृद्ध भनौँ हाम्रा काका श्रीमान मानुष सुब्बाज्यूलाई पनि माल्यार्पणसँगै उहाँलाई यस कार्यक्रममा र हामीसँग भर्खरै आइपुग्नुभएका नेपोलियन आयुष चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुन अनुरोध गर्दछु, कारण अब गएको छ। र यसरी नै माल्यार्पणको कार्यक्रमलाई म लम्काउँदै गइरहेको छु र यस माल्यार्पण।
आज दिनाङ्क 24/2/2019 को दिन आर्य एसएसके शिशु शिक्षा केन्द्र म्यानेजिङ कमिटीको तत्वावधानमा आयोजित सम्वर्धना कार्यक्रम साथै मेडिकल क्याम्पमा आफ्ना व्यस्त समयलाई अलग्गै राख्दै यी साना साना कोमल नानीहरूको भविष्यको कर्णधार बालबालिकामाथि सहयोग र शुभ शुभ दिनुहुने मान्यवरहरूमा म लगायत शिशु शिक्षा केन्द्र म्यानेजिङ कमिटी लगायत सम्पूर्ण आर्यवासी हजुरहरूलाई हृदयबाट स्वागत जनाउँदछ। यसैले शुभ स्वागतम। मलाई लाग्छ यहाँ उपस्थित हुनुहुने सबै मान्यवरहरू उहाँहरूको परिचयको मोहताज नै छैनन्। आजको यस कार्यक्रममा उहाँहरूको उपस्थितिले नै बताउँछ उहाँहरूको परिचयहरू। यस पाठशालामा अध्ययनरत बालबालिकाहरूले पनि भविष्यमा हजुरहरू जस्तै उच्च कोटीमा बसी यस्तै समाजलाई, देशलाई धेरै धेरै सेवा र सहयोग पुर्याउनका निम्ति यहाँहरूबाट यस्तै सहयोगको पूर्ण आशा राख्दै मेरो यो वक्तव्य यहीँ पूर्ण गर्न चाहन्छु। धन्यवाद।
धर्मसँगै कर्ममा ध्यान दिनुहुने हाम्रा कर्मठ आज हामीले निम्ताएका विशिष्ट अतिथिगणहरूलाई म लगायत मेरा एसएसकेका सर्व परिवारबाट यहाँ नमस्ते भन्न चाहन्छु है। राख्न गइरहेको छु है। र विशेष यहाँहरूले जुन चाहिँ अब अहिले स्कुल देख्नु भइरहेको छ है, यो स्कुल हाम्रो 2001मा इस्टाब्लिस भएको है। र त्यसपछि हामीले 2006देखि 2007देखि हामीले यसलाई यो स्कुललाई हामीले सुचारू रूपमा चलाउँदै आइरहेको छौँ है। अध्ययन के अरे पढाइ गराइरहेको छौँ नानीहरूलाई है। र यसमा यो स्कुल कसरी चल्छ र यो स्कुलको हाम्रो मोटिभ के हो भन्दाखेरि चाहिँ आज तपाईँ हामी गार्डनमा बिपिएल क्याटेगोरीको सबैजना हामी बिपिएल क्याटेगोरीमा पर्छौँ है। र आज हामीले गार्डनमा बसेर पनि एउटा कुनै नर्सरी स्कुलको हामीले एउटा सुविधा पाओस् हाम्रो गार्जेनहरूले र हामीले भन्ने हेतुले हामीले स्कुल चलाइरहेका छौँ। र यो स्कुललाई यहाँसम्म ल्याउनको निम्ति कस्तो भने हाम्रो म्यानेजिङ कमिटी सँगसँगै हाम्रो जुन चाहिँ हाम्रो यहाँ सुजाता म्यामहरूको ठुलोभन्दा ठुलो हात रहेको छ है, र सङ्गठनको पनि ठुलो हात रहेको छ। र के भने यो स्कुलमा पहिला हामीले यहाँ मुनि सानो कोठामा स्कुल पढाउँथ्यौँ। त्यो स्कुल कस्तो भनेदेखि एकदम दुःखभरि कहानी छ, त्यसको लामो छ कथा है। मलाई आज त्यो चाहिँ मलाई तपाईँहरू समक्ष आज सानो सेयर गर्नु मन पर्यो। जब पानी पर्थ्यो टिचरहरूको मलाई याङ याङ, मिसहरूले मलाई याङ याङ गर्ने, किन पानी परेपछि त्यहाँनिर एकदमै समाज घर र बोजू घरको बिचमा हामी स्कुल बनाएका थियौँ। बिचरा सुजाता म्याम भएकोमा हामी घरिघरि गएर उहाँलाई हामीले कोट्याउने काम गरिबस्थ्यौँ। बिचरा म्यामले पनि हामीलाई आश्वासन दिनुहुन्थ्यो, तर उहाँले हाम्रो के भने अन्तिममा हाम्रो यो के अरे उहाँको सपना साकार बन्न पुग्यो। तर किन जब चाहिँ अब के अरे ड्युटी आवरमा हामीलाई त्यस्तो टाइपको के अरे सर मिसहरूबाट गार्जेनहरूबाट पहिला हामीसँग 45 स्टुडेन्ट थियो त्यहाँनिर, तर बादमा घट्दै घट्दै गएर हामीले त्यहाँनिर कति 28 स्टुडेन्टसम्म हामी त्यहाँनिर पढाउन सक्यौँ। पानी आएपछि हामीले चट्टी बोराको व्यवस्था के अरे व्यवस्था गर्थ्यौँ। कि हामीले धेरैवटा दोकानतिर हामी चट्टी बोरा माग्थ्यौँ, किनकि त्यहाँ अब त्यो हाइट सानो भएको हुनाले त्यहाँनिर साउन्ड लेसको लागि चट्टी बोरामाथि बिछाउँथ्यौँ र हामीले त्यसरी पनि नानीहरू पढाइरहेको थियौँ। र त्यसपछि डिपार्टमेन्टद्वारा हामीलाई यो स्कुल प्रदान गर्नुभयो है। र अहिले पनि हामीले जुन चाहिँ स्कुल अब त्यसपछि के अरे टिचर हाल्ने बित्तिकै हामीले म्यामसँग एउटा सल्लाह राख्यौँ कि म्याम हामीले यसमा अलिकति फिस उठाएर लिएर के अरे गर्नु सकिन्छ भन्दा म्यामले भन्नुभयो कि तपाईँले के भने राम्रो उहाँले सल्लाह दिनुभयो। गार्जेनहरू जुन चाहिँ गार्जेनहरूले यसकोलाई ओके गर्यो भनेदेखि हाम्रो पनि भन्नु केही छैन। त्यति बेला हामी 50 रुपियाँ गरेर उठाएर हाम्रो बिचरा यो समीर सरहरूले बिचराहरूले उठाएर, तर कति फेरि यस्तो छ त्यो 50 रुपियाँ पनि हाम्रो दिनु नसक्ने खालको व्यवस्थाको मान्छे अवस्थाको मान्छेहरू पनि छ। र अहिले त्यही फिसबाट हामीले 120 रुपियाँ हामीले के अरे उठाइरहेको छ टिचरहरूले। अहिले हामीसँग टिचर भन्नु पनि अब लाजमर्दो। योपालिसम्म हाम्रो टिचर फेरेको तपाईँको 7वटा भइसक्यो। अब छ सातवटा त हामी टिचर फेरिसक्यौँ।
आज यो सानो स्कुलबाट पनि यति ठुलो कार्यक्रम गर्नुहुने आयोजक समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी समयको व्यस्तताहरूभित्र मैले दुई शब्द बोल्नुपर्ने हुँदाखेरि यहाँ आएर मैले धेरै कुराहरू सिक्न सकेँ, उदाहरण पाउन सकेँ। हामी धेरैचोटि शिशु शिक्षा केन्द्र अथवा एसएसके यो साना साना स्कुलहरूलाई नजरअन्दाज गर्ने गर्छौँ, यसलाई हामी त्यति साह्रो बढी ध्यान दिँदैनौँ। तर आज आर्याको यो प्राङ्गणमा, यो चिया बगानमा आएर हामीले शिशु शिक्षा केन्द्र पनि एउटा असल विद्यालय जस्तै राम्रो ढङ्गमा सञ्चालन भइराखेको देख्न पाउँदाखेरि मलाई गर्व लागेको छ। अनि समयको छोटो अवधिभित्र मैले यहाँ आएर जे देखेँ, मैले थुप्रै कुराहरू सिकेको छु। शिक्षा एउटा यस्तो संवेदनशील विषय हो जसमाथि राजनैतिक हुनु हुँदैन, जसमाथि कुनै पनि हस्तक्षेप हुनु हुँदैन। शिक्षा यस्तो खालको संवेदनशील विषयवस्तु हो जसले शिक्षा छैन भने समाजमा अन्धकार ल्याउँछ। शिक्षाको दीप छैन भनेदेखिलाई भोलिको दिनमा आउने पिँढी, भावी सन्तानहरू नै अन्धकारमा जान्छ। अनि विशेष गरी आज हामी देख्छौँ भने एउटा शिक्षकले आफ्नो जीवनको आधा समय नै एउटा सानो कोठाभित्र बिताएर आफू खटिएर पनि शिक्षाको दीप बाल्ने गर्छन्। चन्दन घोटिएर अरूको लागि मलम बनिन्छ, मोमबत्ती जलेर अरूको लागि प्रकाश दिन्छ। त्यस्तै नै शिक्षक शिक्षिकाहरूले पनि शिक्षाको दीपहरू बाल्ने काम गर्छ।
हामीले यहाँ आउँदाखेरि यो स्कुल यतिको बनिनमा धेरै दुखेसोहरू झेल्न परेको कुराहरूलाई हामीले देख्यौँ। यसै कारण मैले मेरो मित्र ज्योति राईसित यसरी बोलिराखेको थिएँ, काम गर्नेले गाली पनि पाउँछ, ताली पनि पाउँछ। मान्छेले हामीलाई जस दिँदैन, मान्छेको सबै क्यारेक्टर्स नै त्यस्तै हुन्छ। दुःख पायो भने आरिस गर्छ, खिसी गर्छ, सुख पायो भने आरिस गर्छ, जिन्दगी त्यस्तै छ। तर पनि यदि मैले सानो कवितामा एक पंक्ति यसरी लेखेको छु, मलाई नफरत गर्नेलाई नफरत गरिरहने समय मसित छैन, किनभने म त माया नपाएकोलाई माया गर्न व्यस्त छु। मलाई नफरत गर्नेलाई नफरत गरिरहने समय मसित छैन, किनभने माया नपाएकोलाई माया गर्न व्यस्त छु। मेरो कुरा गर्नेलाई जवाब दिने समय छैन, म त असल कुराहरू सुनाउन व्यस्त छु। यसकारण मेरो प्रियहरू, मलाई खुसी लागेको छ यो प्राङ्गणमा शिशु शिक्षा केन्द्रलाई हामीले सुन्यौँ कि यो सानो बजेटभित्र पनि उहाँहरूको आफ्नो ठुलो योगदान, श्रमदान र परिश्रमले यो स्कुल यहाँनिर एउटा उदाहरण बनेको छ। आज दार्जिलिङमा विभिन्न जग्गामा भएका ठुला ठुला महल जस्ता स्कुलहरू छन्। चाहन्छु यो सानो ठाउँमा पनि तपाईँले आफ्नो बहुमूल्य व्यस्त सेड्युलहरूलाई छोडेर यो बहुमूल्य समय निकालेर यहाँ आइदिनु भएको छ। यहाँको जातिको उत्थान गर्नको लागि, जसको कमानको अवस्थालाई तपाईँले हेर्नुभयो भने 150 रुपियाँ रोज छ, बल्ल बल्ल 150 रुपियाँ पुगेको छ। हातहरू बढुन्, जसले चाहिँ यो स्कुललाई अझ पनि दरिलो बनाउँदै लान्छ। र आजको आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा अझै उच्च कामना र उच्च स्तरको तपाईँलाई शुभकामना दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद।
आर्य टी स्टेटका सबैजनालाई मेरो अभिवादन। यो एसएसके जुन ज्योति राई भाइले जुन कुरा भन्यो, यो एसएसके आज यहाँसम्म पुर्याउनुमा धेरै उसको योगदान रहेको छ र जुन प्रकारको डिफिकल्टिजहरूले फेस गर्नु पर्यो या यहाँको सहायक सहायिकाले फेस गर्नु पर्यो, त्यो एकदमै जेन्युन थियो। र शिशु शिक्षा केन्द्र 1999 देखिको सुरु भएको थियो र यो 2001मा इस्टाब्लिस भयो। र 2001मा इस्टाब्लिस हुँदाखेरि यो स्कुलको अलिकति शिशु शिक्षा केन्द्रको बारेमा चाहिँ अलिकति बताउन चाहन्छु। शिशु शिक्षा केन्द्र सुरु हुँदाखेरि यसको एउटा कन्सेप्ट के थियो भन्दाखेरि यो नाइट स्कुल सरह या तपाईँको ट्युसन्स, नानीहरू बेलुका आएर पढ्ने है, त्यस्तो खालको एउटा कन्सेप्टमा यो सुरु गरिएको थियो। र त्यसको स्यालेरी पनि एकदमै कम्ती थियो, 1000 उहाँहरूले पाउनुहुन्थ्यो। 1999देखिको लिएर तपाईँको 2006सम्म 1000 पर मन्थ उहाँहरूले त्यो स्यालेरीमा काम गरिरहनु भएको थियो। र धेरैवटा डिफिकल्टिजहरू उहाँले फेस गर्दै आउनुभयो, किन भन्दाखेरि यो एउटा प्रोजेक्ट थियो, पञ्चायत एन्ड रुरल डेभलपमेन्ट डिपार्टमेन्टको प्रोजेक्ट थियो। एजुकेसन जो जहाँनिर चाहिँ रुरल एरियाहरूमा नानीहरू टाढा टाढा जानु सकेर यसरी बसिरहेको हुने थिएन होला। तपाईँहरू जसले पनि यति धेरै सहयोग गर्नुभएको छ उहाँलाई म धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ।
हरूलाई म एउटा एसएसके सङ्गठनको तर्फबाट न्यानो अभिवादन सँगसँगै र आज यस कार्यक्रममा मलाई पनि एउटा सहभागी बनाइदिनु भएकोमा यस स्कुलका सम्पूर्ण कार्यकर्ताहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जुन खास कार्यक्रम हुन गइरहेको छ त्यसको लागि मेरा मित्रहरूप्रति पनि म यस मित्रहरूको पक्षबाट साथै यस सम्पूर्ण समाजको पक्षबाट उहाँहरूलाई म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र साथसाथै र विशेष गरेर उहाँहरूको जुन प्रकारको अहिलेसम्म गर्दै आउनुभएका क्रियाकलापहरूप्रति हामीले धेरै सुन्न जान्न पायौँ र यसमा धेरै दुःख गर्नुभएको छ मेरा मित्रहरूले। र उत्तरोत्तर प्रगतिको कामना राख्दै र सङ्गठनद्वारा सङ्गठन मार्फत जुनै पनि प्रकारको सहयोग दिन म एउटा उहाँहरूको गार्जेन सरह उहाँहरूलाई म वचन दिँदछु। र फेरि फेरि पनि यस्तो कार्यक्रम यस आँगनमा भइरहोस् भन्ने कामनाहरू सँगसँगै म यो सानो मेरो वक्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।
ज्यूलाई पनि हामी यस स्कुल सम्बन्धमा दुई शब्द राखिदिनु भएकोमा उहाँलाई धन्यवाद टक्राउँछौँ। र यसरी नै यस स्कुल सम्बन्धमा राजबाडी चैतन्य पब्लिक स्कुलका चेयरपर्सन श्रीमान गजेन्द्र गुरुङज्यूलाई पनि आफ्नो दुई शब्द यस स्कुलप्रति राखिदिनु हुन यहाँसँग हामी अनुरोध गर्दछौँ।
नमस्कार अनि न्यानो अभिवादन टक्राउँदै एक दुई शब्द तपाईहरुको समक्ष भन्नु गइरहेको छु। विशेष त यहाँनिर उभ्नु सबैभन्दा साह्रो काम जस्तो लाग्छ। यहाँ र दुई तिन शब्द बोल्नु एकदमै साह्रो पर्दो रहेछ। र त्यसो भन्दै पनि म तपाईहरु समक्ष के भन्न चाहन्छु भने, काहीँ न काहीँ आर्य टी स्टेटमा आउँदा मलाई मजा लाग्छ, कारण म पनि त्यही चिया गाछमा लडीबडी खेलेर गोजिङमा मटेङ्ग्रा बोकेर हातमा क्याटिस बोकेर त्यसरी नै हुर्केको हो गिङ टी स्टेटमा। अनि जब विन्टर आउँथ्यो काहीँ न काहीँ गएर डोकोमा मल पनि बोकेकै छु, काहीँ न काहीँ गएर अलिकति बारी पनि खनेकै छु। म पनि त्यस्तै टी गार्डनबाट आएको र तपाईको एसएसके को ग्राउन्डमा भुइँमा बसेर गुन्द्रुकको झोल, लसुनको अचार र भात टपरामा खान्छु भनेर भन्छु। र त्यस दिन जुन दिन चाहिँ म टपरामा भात खाएर खानु आउँछु भनेर भनेको हुन्छु, सायद त्यो दिन म यो एसएसकेलाई दुईटा कम्प्युटर चाहिँ फेरि डोनेट गर्छु होला। मार्चमा गर्छु, अप्रेलमा गर्छु, मेमा गर्छु, जुनमा गर्छु भन्दिनँ, यही वर्ष गर्छु। र जुन दिन चाहिँ म गुन्द्रुकको झोल र भात खानु आउँछु त्यो दिन चाहिँ म अवश्य नै दुईटा कम्प्युटर डोनेट गरेको हुन्छु। र दुईटा कम्प्युटरको सट्टामा चाहिँ यहाँ आउनु साथ म चिसो नुनको फिक्का चिया खान्छु।
चेयरम्यान माइनोरिटी बोर्ड दार्जिलिङ महोदय महोदया, शिशु भविष्यका एक कर्णधार नागरिक, राष्ट्र र देशका निर्माता भन्नुमा अत्युक्त नहोला। शिशुहरूलाई असल ढङ्गले उनीहरूका स्याहार सुसार गरी शिक्षाकै माध्यमद्वारा भविष्य दरिलो र उज्जवल पार्न हेतु शिशु शिक्षा केन्द्रलाई अझ गहकिलो र सामर्थ्य पार्न आवश्यक सामग्री आदि प्रदान गरेर हजुरहरूद्वारा जुन यो निर्माण कार्यमा थप सौन्दर्य थपिदिनुभयो, यस महान योगदान अनिवार्य मात्रमा नभएर सामाजिक सेवाको ठुलो प्रतीक पनि हो। भविष्यको यही नवबालक शिशुहरू हुर्केर सामर्थ्य बनी हजुरहरूका यस सहभागिता र योगदानलाई नमन गर्न पछि नहट्ला। त्यसर्थ हामी सर्व यहाँको शुक्रायुप्रति सम्वर्धना चढाउँदै यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। शिशु शिक्षा केन्द्र, आर्य चिया कमान, गैरीगाउँ, दार्जिलिङ। दिनाङ्क 24 फेब्रुअरी 2019, स्थान गैरीगाउँ, आर्य चिया कमान, दार्जिलिङ।
इन्चार्ज श्री स्वरूप थापाको पत्र प्रदान गरिरहेको छ। र यसरी नै परिचित आर्य चियाबारीका डाक्टर आलोक मण्डल सरलाई पनि हामी स्कुलको तर्फबाट यो र यसरी नै हाम्रो प्रदान गरिरहेको छौँ।
हजुर, जुगाको हो फेरि ठन्डामा त हुँदैन कि भनेर। अस्ति तपाईँकोमा आउँदा नखुवाउनु भन्नुभयो नि त तपाईँले।
मैले स्टेटको ग्रुपमा हालेँ, स्टेटको ग्रुपमा
हजुर, कफ चाहिँ फ्याँक्छ उसले मजाले।
जुगाको दबाई चाहिँ कहिले खाएको?
खाएको छैन उसले कि।
अहिले 3 वर्षमा अहिलेसम्म केही खाएकै छैन।
हजुर, जुगाको खाएको।
मैले खोकीको दबाई लेखिदिन्छु, जाती होस्, अन्त अर्को हप्ताबाट जुगाको दबाई ल।
हजुर। हुन्छ।
जुगा यहाँ भिटामिन चाहिँ मेरोमा छ, भिटामिन खुवार्नुहोस्, जुगाको दबाई चाहिँ लेखिदिन्छु।
हजुर। हुन्छ।
यो खोकीको दबाई बिहान दिन्छ, दिनमा एकपल्ट 5 दिनको लागि ल, एक हप्ता।
ओजन ल हेर्दै चाँडो चाहिँ गर्दैन।
गर्दैन ल, यसो घुच्चुक यसो गरेर यसरी ल, बेसी नै हेर्नु, यहाँ हेर्छ र यहाँ हेर्छ। कुन स्कुल, कुन क्लास हो? अब क्लास 3। अब यसो गर्नुहोस् त, फेरि फेरि फेरि।
ए अन्त नि उसको पहिला डल्लै क्याभिटी थियो कि, त्यहाँदेखिको चाहिँ अस्ति नै त्यो
त्यति हेर्नु न, साह्रै टाउको दुख्यो भने चाहिँ नि ज्वरो केही छैन, आँखा देख्नु पऱ्यो ल, आँखा देख्नु, आँखाको डक्टर। फेरि फेरि।
कति दिनको छ?
कति पुग्नुभयो?
कति दिन्छ नि? तर अहिले दिँदा हुन्छ नि है, यहीँ आउँदा।
अहिले दिनुहोस् न ल,
यिनीहरू प्रेम राई। टोकन चाहिँ राख्नु।
आपको पर्सल करने के लिए।
Any Saturday 10 o'clock to 12 o'clock आप जाइए, मेडिसिन मिल जाएगा। हाँ, ठीक है। और ये अगर इधर कर सकते हैं।
एउटा झोला छैन सर लाग्यो।
मतलब बहुत जाएगा -0.5 हो था, अभी बहुत आके -1 आ गया, ठीक है। चश्मा उधर उस साइड में।
प्रेसर नपाउँछ पहिला नि, कहाँ नपाउँछ?
तिनपल्ट पुऱ्याइसक्यो नि।
पहिला केही पनि छैन नि, मैले देखेको। प्रेसर दबाई खान्छ? के खान्छ?
बिहान बेलुका खान्छ।
अस्ति नाप्यो भने डिस्पेन्सरीमा 140 थियो।
प्रेसर आयो नि 140 110 छ।
राम्रोसँग गर्नु।
के अरे? तपाईँको त होइन।
त पुरै मैला रहेछ नि त हौ। उतापट्टि फर्क। कान मैला छ। हँ?
दुख्दैन, कति कति लाग्दैन।
कति पुग्यो सिरक? 11। के भयो तिमीलाई? म्यागी खान्छ भाइ बहिनीहरू? हजुर हजुर, जुकाको दबाई खुवाउनुपर्छ ल। थाहै भएन रहेछ। यो जुकाको दबाई यो ज्योति अङ्कललाई माग्नु ल, यो चाहिँ माग्नु।
यो क्लियर आउँदो रहेछ।
के हुन्छ?
टाउको चाहिँ।
नमस्कार दर्शकवृन्द, तपाईहरुको समक्ष म प्रेम किराँत फेरि हाजिर भएको छु आर्य टी स्टेटमा र यहाँ एसएसके आर्य टी स्टेटले आज यहाँ मेडिकल क्याम्प गरिरहेको छ र यहाँको तपाईलाई केही दृश्यहरू अवलोकन गराइसकेका छौँ र अब हामी हाम्रो यहाँ अतिथि माने डाक्टरहरू आउनुभएको छ, उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ। नाम टिस्टा टेलिभिजन तपाईँलाई स्वागत छ र आज यहाँ आर्य टी स्टेट गैरीगाउँ स्थित शिशु शिक्षा केन्द्रमा जुन फ्री मेडिकल क्याम्प भइरहेको छ, यस मेडिकल क्याम्पको बारे दुई शब्द राखिदिनुहोस्।
यो जुन चाहिँ यो चाहिँ एउटा free medical camp specially for children गरेको। अन्त त्यही अराउन्ड अबाउट यो गाउँमा त अलिक त्यस्तो उयो त छैन रहेछ, नानीहरू सबै राम्रै छ मोटामोटी। तर यो चाहिँ यसबाट राउन्ड अबाउट कति हामीले अहिले 30-40जना नानीहरू हेरिसक्यौँ। माने ओभरअल फाइन छ उनीहरूको, जुन चाहिँ फिजिकल मेन्टली टोटली राम्रो छ यहाँको नानीहरू। यो यहाँ यसबाट मेनली त हामीले यहाँ जुन चाहिँ यहाँ शिशु शिक्षा केन्द्रबाट जुन चाहिँ भएको यसको अब त्यो क्याम्प जुन चाहिँ भएको त्यो चाहिँ अब एउटा मेडिकल क्याम्प प्लस सबलाई एउटा एप्रिसिएसनको लागि बोलाएको रहेछ। राम्रो लाग्यो यहाँ यो सेटअपै मलाई हामीलाई एकदमै राम्रो लाग्यो।
हजुर म्याम, यस्तो प्रकारको जुन फ्री मेडिकल क्याम्पहरू हुन्छ प्रत्येक गाउँतिर भएको तपाईँलाई कस्तो मन्थली या एउटा सर्टेन टाइममा भएको होस् जस्तो लाग्छ कि कस्तो तपाईँलाई?
हजुर, अब टाइम एउटा लिमिट हो हामीलाई चाहिँ। अब टाइम पायो भने त हामी प्रायः जाइरहन्छु मेडिकल क्याम्पमा, लाइक 2-3 मन्थ्समा त गइबस्छु, डिपेन्डिङ अब कहाँ कहाँ कता चाहियो त्यहीँ हामी जान्छौँ क्याम्प। यो त नानी मात्रै हो, अरू अरू क्याम्पहरू पनि हुन्छ जहाँ सबै डक्टर्सहरू पनि जानुहुन्छ। थुप्रो यसरी मेडिकल क्याम्पहरू दार्जिलिङ डक्टरहरू सबै मिलेर जान्छु। गरेको राम्रो, अब टाइमले चाहिँ एउटा फ्याक्टर हो, सबले मिलाउनु जानु
गरेको हजुर हजुर, टाइम मिल्यो भने चाहिँ गरेकै गर्नु।
भने चाहिँ हजुर जान्छु, हामी सबै प्रायः जान्छु।
हस्, thank you ma'am.
स्वागत छ टिस्टा रङ्गित टेलिभिजनमा र आज हामी 24 तारिकको दिन यहाँ आर्य टी स्टेटमा आएको छौँ। आर्य टी स्टेटको गैरी गाउँमा एसएसके स्कुलद्वारा एउटा मेडिकल क्याम्प आयोजना गर्नुभएको छ र यहाँका हाम्रा सदस्यहरू हुनुहुन्छ र उहाँहरूसँग केही कुरा गर्नेछौँ। र स्वागत छ हामीलाई निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो ज्योति दाजुलाई र तपाईँलाई हाम्रो च्यानलमा स्वागत गर्दै आजको यस कार्यक्रम विषयबारे हाम्रो दर्शकवृन्दलाई केही जानकारी दिनुहोस्।
विशेष त यहाँहरूलाई धन्यवाद है, हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो है। के छ भनेदेखि चाहिँ आज जुन चाहिँ हामीले कार्यक्रम राख्नु खास उद्देश्य के हो भनेदेखि चाहिँ हामीले यो हाम्रो प्लान चाहिँ तपाईँको अस्ति 17मा पनि थियो, तर हामीले त्यहाँनिर गर्न सकेनौँ, 18मा पनि थियो, हामीले गर्न सकेनौँ। योपालि चाहिँ हामीले तपाईँको कसो भने मेडिकल क्याम्प डक्टर नितुलाई लिएर चाहिँ, डक्टर म्यामलाई लिएर चाहिँ हामीले गर्ने सल्लाह भएको थियो र बिचमा आँखाको लागि पनि हामीसँग डक्टर जोडिनु भएको थियो र फिजिसियन पनि जोडिनु भएको थियो। तर बिचमा फिजिसियनको चाहिँ डक्टर निरोलाको चाहिँ बिचमा उहाँको के समस्या पऱ्यो, उहाँको ठुलै समस्या परेर उहाँ एटेन्ड हुन सक्नु भएन है। र त्यस सँगसँगै नै हामीले त अब कस्तो भन्छ भने तपाईँले जुन चाहिँ यहाँ देख्नुहुँदैछ हाम्रो जुन स्कुल एसएसके स्कुल, यो एसएसके स्कुल तपाईँको हाम्रो कुरा गर्नुपर्छ अब है। 2001मा इस्टाब्लिस भएको, 2001मा इस्टाब्लिस भएको हो र त्योभन्दा अगाडिको कुराहरू डिटेल्स अघि त हाम्रो म्यामले तपाईँहरूलाई दिइहाल्नुभयो है। र हामीले चाहिँ कस्तो भनेदेखि चाहिँ 2006देखि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो ढङ्गले यो हिसाबले हामीले चलाउँदै आइरहेको छौँ। मतलब कस्तो भने हाम्रो मोटिभ, हाम्रो उद्देश्य के हो भनेदेखि चाहिँ स्कुलमा आज हामी चाहिँ कस्तो भने सबै बिपिएल क्याटेगोरीको मा पर्छौँ र हामी सबै गार्डनसँग निर्भर छौँ है। र आज हामीले फर्स्ट प्रिपरेसन हामी केलाई दिन्छौँ भन्दा शिक्षालाई हो नि त है। तर शिक्षा चाहिँ कस्तो भनेदेखि चाहिँ एउटा शिक्षामा हामीले कस्तो भने अब अहिले तपाईँले देख्नुहुन्छ हामीले नर्सरी स्कुल पढाउने हाम्रोमा एउटा के हुन्छ भने सबैकोमा एउटा भूत सवार हुन्छ है। तर हामीले त्यो नर्सरी स्कुल हामी पढाउन सक्दैनौँ किनभने हामी आर्थिकमा कमजोर छौँ है। र प्राइमेरी स्कुलको अरू अब स्कुलको कुरा गरौँ भनेदेखि कस्तो हुन्छ भने उहाँहरूले प्राइमेरी स्कुलको टिचरहरूले पनि तपाईँको चाहेर पनि उहाँहरूले त्यो शिक्षा दिनु सक्नुभएको छैन है। उहाँहरूलाई अब के भने उहाँले धेरै किसिमको उहाँले पनि यस्तै खालको कति उयो गरेर उहाँले पनि ड्रेस इत्यादि हामी देखिरहेको छौँ, कति कति के के दिएर उहाँले मान्छेलाई के अरे नानीहरूलाई के अरे बोलाउने काम गरिरहेको छ। तर पनि कस्तो भने उहाँले त्यो उहाँको त्यो विचारहरूलाई उहाँले त्यो गर्नु सक्नुभएको छैन। र हाम्रो चाहिँ कस्तो भने अब 2006मा हामीले जब हामीले यसलाई नयाँ हिसाबले अब नयाँ उसमा रूपमा हामीले स्कुललाई पढाउने र गर्ने भन्ने एउटा सोच विचार हाम्रो कमिटीको भएको थियो है। त्यो चाहिँ के हो भनेदेखि चाहिँ तपाईँले आजभन्दा 2006सम्म चाहिँ हाम्रो यहाँ मुनि सानो सानो अहिले त्यो पनि हेर्दा हुन्छ तपाईँहरूले। त्यहाँ चाहिँ तपाईँको चाहिँ वान साइड समाजघर, वान साइड बोजूको घर, वान साइड समाजघर, बिच के अरे एकपट्टि बोजूको घर, बिचमा चाहिँ हाम्रो स्कुल है। त्यसमा पनि ठुलो कता ठुलो छ र अरू त ओभरअल अरू त हाम्रो राम्रै चलिरहेको छ स्कुल। हाम्रो के अरे म सँगसँगै आज मलाई त कसो हुन्छ भने यहाँ जुन चाहिँ उहाँ हाम्रो इन्चार्ज हुनुहुन्छ, उहाँ हाम्रो के अरे उसको सेक्रेटरी के अरे उसको हाम्रो म्यानेजिङ कमिटीको कुन चाहिँ छ त हाम्रो कोअर्डिनेटर हुनुहुन्छ। अब जुन चाहिँ उयो छ हाम्रो के अरे यो एमटिए होइन, अहिले चाहिँ यस्तो दामी छ हाम्रो के अरे अब यहाँ भनौँ न के कम्बिनेसन यति मजाले मिलेको छ। र कुनै पनि घर संसार केही पनि चल्नु भने सबै क्या परिवार सबै मजाले मिल्नुपर्ने रहेछ। मलाई लाग्छ आजभन्दा धेरै साल अगाडि नि ट्याक्कै नै मिल्थेन नि, कुक मिले कुनै नआउने कुने मलाई टाउको दुखाइ टाउको दुखाइ। यसपालि चाहिँ तपाईँको मलाई एकदमै खुसी छु किनभने सबै मजाले मिलेको छ क्या, सबै मिलेर अब आज यति ठुलो राम्रो कार्यक्रम गर्नु प्रोग्राम गर्नु सक्यौँ होइन। र यसमा तपाईँहरू जस्तो के अरे तपाईँहरू जस्तो धेरैजना मान्छेहरूलाई हामीले बटुलेर राम्रो राम्रो मान्छेहरू बटुलेर आज उहाँहरूलाई सम्मानित गर्न सक्यौँ। यो नै हाम्रो के भने एसएसकेको मोटिभ हो, हामी यो नै हाम्रो उद्देश्य हो क्या।
र है हामीले देख्यौँ तपाईँहरूको स्कुल जुन चाहिँ एसएसके स्कुल छ है, अरू ठाउँको भन्दा निकै विकसित देख्न सक्यौँ। यो तपाईँहरूको एउटा म्यानेजिङ कमिटीको एउटा प्रयास हो, तपाईँहरूको एउटा कन्ट्रिब्युसनले गर्दाखेरि निकै उन्नतशील देख्न सकिरहेको छौँ। र आजको यस कार्यक्रम जुन फ्री मेडिकल क्याम्प छ है, त्यस विषयबारे तपाईँले फ्री मेडिकल क्याम्प त गर्नुभयो, तर फ्री त पब्लिकको लागि भयो नि है, अर्गनाइज गर्नु त अब आर्थिक एउटा हुनु पऱ्यो है। यो चाहिँ तपाईँहरूले कस्तो प्रकारले गर्नुभयो? तपाईँहरूले आफ्नै कन्ट्रिब्युसनमा गर्नुभयो कि तपाईँहरूलाई कहीँबाट योगदानहरू पाए कि?
फर्स्ट अफ अल यो यसको कुनै पनि कार्यक्रम गर्नु लागि हो भने हामीलाई त फन्डको आवश्यक पर्छ हेर्नुहोस् है। र स्टेट अब के अब कुरामा भन्नुपर्दाखेरि यसपालि तपाईँको हाम्रो जुन चाहिँ एमटिएको खर्च आएको, जुन एमटिएको पैसा हामी एकदमै चलाएनौँ यो महिनाको, नभए किनभने हामी इयरली चाहिँ हामी के गर्थ्यौँ भने उनीहरूलाई उहाँहरूलाई दिन्थ्यौँ हामीले। तपाईँको यसमा टिचरको के अरे कुकको खाना पैसा दिएर, तिमीलाई अस्ति नै मलाई भनेको थियो कुकको पैसा कुकले लान्छ तर फुडको पैसा हामी राख्छौँ होइन। अब त्यो भयो। र जुन चाहिँ अर्को कुरा छ, जुन चाहिँ अब यो के अरे गाडीको लागि अब म्यानेजरले हामीलाई वचन दिनुभएको छ, हामी तिमीहरूको गाडी कति लाग्छ, अब भक्कु पनि भन्नु भएन, उहाँले दुईवटासम्म चाहिँ उहाँलाई माग्नु पऱ्यो होइन। र जुन चाहिँ छ सम्वर्धना, अब तपाईँको जुन चाहिँ हाम्रो अब के अरे माइनोरिटी चेयरम्यान हाम्रो के अरे सोलोमन सुब्बा होइन, उहाँले गरिदिनु भएको होइन। अब उहाँलाई पनि मुरी मुरी नै धन्यवाद दिइसकेको छौँ। लन्च प्याकेट हाम्रो के अरे नेप इन्डिया फाउन्डेसन होइन, उहाँहरू आज हामी एकदमै भर्से छौँ, खुसी छौँ कि तब, किनभने आज हामीले गरेको काम यति राम्रो हामीले साथ पायौँ भन्ने क्या। यसमा त थुप्रै छ। अन्त जुन चाहिँ मैले तपाईँलाई भने जुन चाहिँ स्कुल यो त भयो तपाईँको आजको के अरे यो प्रोग्रामको लागि होइन। अब यसमा के अरे फाइनेन्सियली होइन फिजिकली हाम्रो जुन चाहिँ यो के अरे हाम्रो म्यानेजिङ कमिटी अनि के अरे एमटिए खटिदिरहनु भएको छ होइन। त्यो टाइपले चाहिँ आजको कार्यक्रम सक्सेस हुनुभयो।
र अन्तमा हाम्रो यहाँ आउनुभएका डक्टरहरू हुनुहुन्छ है, उहाँहरूलाई तपाईँले कस्तो प्रकारले धन्यवाद ज्ञापन गर्नुहुन्छ?
अब यहाँहरू त कस्तो, अब यहाँहरू चाहिँ अब कस्तो हुन्छ भने यहाँ जुन चाहिँ डक्टरहरू आउनुभएको छ अब हाम्रो फ्यामिली डक्टर जस्तो नि छ, किनभने डक्टर मितु म्यामहरू अझै डक्टर समीर पनि आउनु हुनेवाला थियो, अब उहाँको के प्रब्लम भएर म पनि आउनु भएन। अब उहाँले चाहिँ के हुन्छ भने आज उहाँहरूलाई मैले खालि फोनैको मार्फत अब यो फेरि यो प्लान पनि तपाईँको म्यामसँग अगाडिदेखि नै खासमा 17 हुनेवाला थियो, तर अब आज 24मा भयो आज है। उहाँले के भने आज हामीले एकै वचनमा के भने उहाँहरू यसरी हाम्रो एसएसकेको निम्तोलाई स्वीकारेर आइदिनु भयो होइन। अब यहाँहरूलाई अब के अरे कुन शब्दले उहाँहरूलाई धन्यवाद दिने भन्ने कुरा अब यसको मेरो शब्द नै छैन तपाईँको होइन। र आइन्दा फेरि भविष्यमा फेरि यसरी नै के अरे योभन्दा अब हामी भव्य रूपमा कार्यक्रम गर्ने हामी सोचेका छौँ यस्तै क्याम्पहरू। त्यसो पनि उहाँहरूको अझै हामीलाई के अरे यस्तै के अरे सहयोगको हामी अपेक्षा साँच्दछौँ।
र दर्शकवृन्द, तपाईँले हेर्नुहुँदै थियो अहिलेसम्म टिस्टा रङ्गित टेलिभिजन र अहिले आर्य टी स्टेटमा यो मेडिकल क्याम्प भइरहेको छ र यसको हामी तपाईँहरूलाई केही अवलोकन गराउनेछौँ। हेर्दै गर्नुहोस् टिस्टा रङ्गित टेलिभिजन। नमस्ते दर्शकवृन्द, र हामीसँग यहाँ हुनुहुन्छ नेप इन्डिया फाउन्डेसन दार्जिलिङ ब्रान्चका सदस्यहरू र उहाँले पनि यस आजको फ्री मेडिकल क्याम्पमा सहयोग गर्नुभएको छ र उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। र स्वागत छ म्याम, सर सबैलाई है। र आजको यस कार्यक्रमबारे दुई शब्द राखिदिनुहोस् न।
र विशेष गरेर यो टिस्टा रङ्गित टिभी च्यानलबाट प्रसारित यो कार्यक्रम जसले अवलोकन गर्नु भइरहेको छ उहाँहरूलाई हाम्रो नेप इन्डिया फाउन्डेसन दार्जिलिङ शाखाबाट न्यानो अभिवादन हगि। र विशेष गरेर आज यस एसएसके स्कुलको प्राङ्गणमा हामी यसरी उभिनु पाउँदा, यस भूमिमा हाम्रो उपस्थिति दिनु पाउँदाखेरि हामीलाई बहुत गर्व लागेको छ। र जुन प्रकारले आज हाम्रा एसएसके स्कुलका आयोजकवर्ग, हाम्रा शिक्षक द्वयहरूले जुन प्रकारको एउटा सम्मान दिने कार्यक्रम गर्नुभयो, त्यसको निम्ति हामी अन्तर्मनबाट नै हामी आभार व्यक्त गर्दछौँ। र यहाँ हुनुहुन्छ हाम्रा दार्जिलिङ नेप इन्डिया फाउन्डेसन शाखाका कोअर्डिनेटर श्रीमती आराधना लेप्चाज्यू र मेरो यो देब्रेतिर हुनुहुन्छ हाम्रा अर्को वरिष्ठ सदस्य दीपक मुखियाज्यू र त्यस्तो प्रकारले यहाँनिर भाइ पुरन छेत्री हुनुहुन्छ। र हामी चारजनाको टोली यहाँ आज आरजे टी स्टेटमा आउने एउटा सौभाग्य मिल्यो।
यहाँ आयोजकवर्गलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र विशेष गरेर संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ नेप इन्डिया दार्जिलिङले चाहिँ मौखिक होइन व्यावहारिक रूपमा नै कार्य गरेर कार्यमा विश्वास गर्छ र मानव सेवा नै धर्म हो भन्ने एउटा सिद्धान्त लिएर यो नेप इन्डिया चाहिँ हाम्रो दार्जिलिङमा यो शाखा चाहिँ हाम्रो अवस्थित भएको छ। र यसको यो नेप इन्डिया दार्जिलिङको शाखाको सृजना दार्जिलिङमा केही दिन अघि मात्रै सुरु भएको। भन्नुपर्दाखेरि मई 2018 सालदेखिको यो नेप इन्डिया दार्जिलिङमा बसेको हो र यति छोटो अवधिमा पनि नेप इन्डियाले धेरै उपलब्धिहरू आर्जन गर्न सक्यो र धेरै जनहित कार्यहरू गर्न सक्यो, जसमा आर्य चियाबारीका यस एसएसके स्कुलका शिशुहरूलाई भानु जयन्तीको शुभ अवसरमा चौरस्ता परिसरमा नेप इन्डियाको तर्फबाट उनीहरूको शिक्षा दीक्षा र उनीहरूलाई सहयोगको हात बढाउनको निम्ति यी शिशुहरूलाई हामीले पढ्नको लागि खाता किताब बोक्नुको लागि ब्याग, बर्खायाममा नभिजोस् भनेर छाता, पेन्सिल इत्यादि हामीले प्रदान गरेर केही मात्रामा भए पनि हामीले सहयोग गर्ने एउटा हामीले जुन प्रकारको एउटा जमर्को गर्छौँ, त्यो पनि मेरो लागि एउटा मलाई लाग्छ त्यो एउटा उदाहरणीय पहल हो जस्तो मलाई लाग्छ। यस्तो प्रकारले नेप इन्डिया फाउन्डेसनले विशेष दुई कुरालाई चाहिँ प्रावधान दिने गर्दछ। एउटा हो शिक्षा अनि अर्को हो तपाईँको स्वास्थ्य। र शिक्षा बिना हाम्रो समाजको उत्थान हुनै सक्दैन र हाम्रो बौद्धिक विकास तब मात्र हुन्छ जब हाम्रो सर्वाङ्गीण विकास तब मात्र हुन्छ जब हाम्रा यस भेगका हाम्रो सबै बसोबासो गर्ने हाम्रो बासिन्दाहरू शिक्षित हुन्छ, तब मात्रै हाम्रो यहाँनिर सर्वाङ्गीण विकास हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र विशेष गरेर स्कुलको विद्यार्थीहरूलाई हामी नेप इन्डियाको तर्फबाट इन्सपायर गर्न चाहन्छौँ, उहाँहरूलाई उत्साह बढाउन चाहन्छौँ कि पढाइ लेखामा तपाईँहरू अग्रसर हुनुपर्छ र यस्तै खालको विषयमा हामी ठाउँ ठाउँमा गएर सचेतना कार्यक्रम पनि गर्दै आएका छौँ। र अर्को कुरो हो स्वास्थ्य, र स्वास्थ्य छैन भने कुनै कुरो पनि सम्भावना छैन र स्वास्थ्य नै धन हो भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। र आज एसएसके स्कुलका अधिकारीवर्ग, यहाँको म्यानेजिङ कमिटीका जति पनि विशेष व्यक्तित्वगणहरू र यहाँका हाम्रा शिक्षकद्वयहरू एउटा शिक्षाको एउटा क्षेत्रमा हुँदाहुँदै तापनि आज यही विषयहरूलाई उहाँहरूले एउटा विशेषता दिएर जुन प्रकारको फ्री हेल्थ क्याम्प पनि उहाँहरूले आयोजन गर्नुभएको छ, साँच्चै नै नेप इन्डियाको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। र नेप इन्डियाको तर्फबाट मैले अघि नै भनिहालेँ, हामी कुनै विशेष व्यक्ति, धर्म, जात हामी छुट्याउँदैनौँ। हामी सबै माने जति पनि हाम्रो जनसाधारण छन्, हाम्रा के अरे मनुष्य अथवा मानिस जातलाई जुन प्रकारको हामीले सेवा दिनुपर्छ त्यो सेवा हामी पुऱ्याएका नै हुन्छौँ। र नेप इन्डिया तपाईँहरूसित सधैँ नै सर्वदा नै तपाईँहरूसित यसरी सेवामा लागि परेको हुन्छ र तपाईँहरूको सेवाको निम्ति अथवा हामीले गर्न सक्ने पर्ने हामीले सक्ने जति पनि हाम्रो अभिभार अथवा हाम्रो एउटा सामाजिक एउटा जुन चाहिँ एउटा जिम्मेवारी छ, त्यो जिम्मेवारीको लागि हामी कहिल्यै पनि पछि पर्ने छैनौँ। र आज चियाबारीले आज जुन प्रकारको हामीलाई एउटा सम्मान सम्बर्धना दियो र जाँदा जाँदै विशेष हाम्रा टिस्टा रङ्गीतका हाम्रा टिभी च्यानलका हाम्रा जति पनि यहाँ महानुभावहरूले जुन प्रकारको एउटा यो सुযোग दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै र आज चियाबारीका समस्त वासीहरूलाई हृदयबाट नै जाँदा जाँदै हामी धन्यवाद दिँदै यो टिभी च्यानलबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।
आज त सहयोग गर्नु नै भएको छ र आउँदो भानु जयन्तीमा पनि उहाँले यस स्कुलका छात्र छात्राहरूलाई खाते किताब लगायत बोक्ने ब्याग, छाताहरू प्रदान गर्ने एउटा अठोट गर्नु भइसकेको छ र उहाँलाई त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। Thank you.